Hello guys, very good morning from the Damak. So म चाहिँ बिहान बिहानै मेरो बाइकलाई धुँदैछु। अनि यस, अब चाहिँ it's time to go for us Damak.
होइन।
Hello guys, morning. So हजुरआमा नमस्ते, स्वागत छ।
नगर न यहाँ म यस्तो। नमस्ते हजुर, बोटुको बोकेर।
मेरो अन्तरे हजुरआमा है यो चाहिँ। अब हजुरआमाहरूकोमा बसेको। अब मेरो बुलेट बाइक स्टार्ट हुन आँटेको छ गाइज। सो अब चाहिँ we are starting यहाँबाट दमकसम्मको journey. We are starting the journey now. Start चाहिँ भएन यार, होइन? सो अब हामी काका भतिज we are heading towards Damak बजार। अनि आज मर्निङको प्लान चाहिँ के हो भन्दाखेरि भक्का खिच्ने होइन है। ल यार के छ, आफै ब्लर भयो। भक्का खाएको खिच्ने हाम्रो प्लान छ मर्निङमा। अनि दामी सनलाइट आइसकेको छ। अनि मलाई डर चाहिँ के छ भन्दाखेरि चाहिँ अब भक्का पसलहरू बन्द भइ नहालोस् भन्ने सोचेको छु। अनि घरमा चाहिँ चिया मात्रै खाएर हिँडेको, हजुरआमाले चाहिँ खाजा बनाइदिनु भएको रहेछ हामीलाई, तर हामीले खाजा पनि नखाइ हिँडेको, रिसाइरहनु भएको थियो है हिजो त्यसमा चाहिँ। तर they will understand me, किन भन्दाखेरि अहिले पनि छैन त, वान डे वान डे त होला जस्तो लागेको छ। विश्वास हो सबैभन्दा ठुलो कुरा। You need to believe on yourself हुन्छ नि। दामी यार दामी। आजको मोटो भ्लग चाहिँ I think यो चाहिँ दामी हुन्छ क्या। हिजोकोमा चाहिँ अलिकति मिस्टेकहरू रहेछ होइन, जुन तरिकाले मैले फुटेज बनाउने काममा चाहिँ क्यामेरा एङ्गललाई हेरेन, त्यो चाहिँ हो। हेलमेटमा हालेपछि एउटा कुरा के भयो भन्दाखेरि अलिकति हुन्छ नि त्यो you cannot see it क्या, कस्तो आइरहेछ फ्रेम, कस्तो आइरहेछ फुटेज, कति छ फ्रेम थाहा हुँदैन, हेर्न सकिँदैन नि त। त्यो हुँदाखेरि ओ यहाँ रहेछ यसरी, अब यसरी गर्नुपर्ने रहेछ भनेर बनाएर खिच्न पाइएन। अनि हिजो आधी नै फुटेजहरू वेस्टेज भयो। हिजो मोटो भ्लग अलमोस्ट मैले लगभग लगभग 1 घन्टाको बनाएको थियो। अनि एडिट गर्दा गर्दा लगभग लगभग मैले 15-20 मिनट जतिको चाहिँ फुटेज राख्नु पर्यो भनेपछि हाम्रो निकै नै फुटेज हिजो त्यो चाहिँ राख्न पाइएन, which is very sad. अरे यार बाबाजी यार राम्ररी हेरेर हिँड्नु न यार, भन्नै ठोकेन यार। चिसो चाहिँ यस्तै मात्र छ होइन। I'm sorry, I'm sorry मेरो भाइ।
चिसो चाहिँ बिहान
ओहो ओहो दामी यार। तर अहिले तराई एकदम ब्युटिफुल छ यार एउटा कुराले गर्दाखेरि चाहिँ।
अहिले sunset sunrise.
No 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 no, तोरी रहेछ, तोरी फलेको रहेछ क्या झारपात। अब हामी चाहिँ प्रो लेभलको मोटो भ्लगर होइन गाइज, सो धेरै स्पिड जाँदैनौँ हामी, किन भन्दाखेरि बाइक पनि त्यस्तै छ। धेरै स्पिड हान्यो भने बाइक बतासेर बाइकै उड्ला भन्ने डर होइन। सो यस स्लो मोसनमा जाने हो हामी। अब हामी एकैचोटि दमक पुगेर गाइज, हामीलाई चाहिँ एउटा गीत साह्रै अहिले मुखमा गुनगुनायो क्या, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हो तिमी, तिमी मलाई परलय मन पर्ने। सो गाइज अब म पनि हल्का एमआरबी भ्लग्सबाट चोर्न चाहन्छु आइडियाहरू होइन। अब आजको यो भ्लगमा चाहिँ हल्का मेरो यहाँ यो ठाउँको बारेमा थोरै स्टोरीहरू सुनाइदिन चाहन्छु। यस यो ठाउँको बारेमा स्टोरी सुनाउनु पर्दाखेरि चाहिँ म यो ठाउँमा हिजो मात्र आएको एन्ड it's beautiful. कोला खेती, कोलाबारी, कोलाबारी the, why this Kolabari, Kolabari, Kolabari the, ट्याङ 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 ट्याङ। तर मैले होइन हिजो मेरो भ्लगहरू अपलोड गरिसकेपछि चाहिँ हिजो रातभरि हुन्छ नि बेलुका इन्डियन भ्लगरहरू अनि नेपाली भ्लगरहरूको भिडियोहरू हेरेको क्या। किन भन्दाखेरि I just want to improve myself. Oh yes. अनि राम्रो राम्रो कमेन्टहरू आइरहेछ। Thank you Ritesh भाइ, प्यारो रितेश भाइ, सरङ डाँडाबाट मेरो भाइले चाहिँ मलाई कमेन्ट गराएको थियो, दाइ यो भिडियो is good, अब हल्का प्रोफेसनल एडिटिङ गर्नु पऱ्यो भनिरहेछ। ओके भाइ स्योर, म अब हुन्छ नि I am trying to improve myself. अब हुन चाहिँ एडिटिङको बारेमा कुरा गर्दा चाहिँ मलाई एडिटिङ गर्न आउँछ है, मजाले एडिटिङ गर्न आउँछ, खतरा खतरा एडिटिङ गरेको पनि छु। तर त्यो चाहिँ मैले कम्प्युटरबाट गर्थेँ, एडोब प्रिमियरबाट। अनि अहिले चाहिँ मेरो सबै काम युट्युबको अलमोस्ट मैले जे जे भिडियो बनाउँछु एभ्रिथिङ म मोबाइलबाटै खिच्छु अनि मोबाइलबाटै अपलोड गर्छु, which can be a motivational thing पनि हुनसक्छ है। If you guys are watching, कसैलाई चाहिँ युट्युब स्टार्ट गर्ने मन छ अनि यार क्यामेरा छैन, ल्यापटप छैन, एडिटिङ गर्नु आउँदैन, यताउति सोच्नै होइन गाइज। आफूसँग जे छ त्यसमा सुरुवात गर्ने हो। अनि अहिलेको जति पनि अब टप युट्युबरहरूलाई एकैचोटि हेरेर यस्तै कन्टेन्ट बनाउँछु, यस्तै क्वालिटीको कन्टेन्ट दिन्छु भनेर चाहिँ सोच्नु हुँदैन हामीले। किन भन्दाखेरि उनीहरू पनि हिजो सुरुमा हामी जस्तै हुन्छ नि, आफ्नो मोबाइलबाटै खिचेर मोबाइलबाटै एडिट गरेर they have started their journey होइन। अनि जहिले पनि बिगिनिङ चाहिँ सानोबाट भयो भने चाहिँ पछि ठुलो हुँदाखेरि त्यो सक्सेसको मजा पनि बेग्लै हुन्छ। अनि या ग्रोथ पनि राम्रो हुन्छ जस्तो लाग्छ क्या मलाई। When we start from the very बिगिनिङबाट गऱ्यो भने चाहिँ अलमोस्ट धेरैजनाहरूको if we like listen the behind the story होइन, त्यहाँ उनीहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही हो, ब्याक स्टोरी चाहिँ त्यही हो, भेरी मच सिम्पल छ, सिम्पलबाट स्टोरीबाट उनीहरूको चाहिँ they have started their journey होइन। अनि त्यही आफ्नो जर्नी स्टार्ट गर्नुभन्दा अगाडि एकैचोटि मलाई दामी मोबाइल चाहिन्छ, दामी दामी सबै कुरो हुनुपर्छ भन्ने चाहिँ we should not keep in our mind जस्तो लाग्छ मलाई होइन। क्यामेरामा के भइरहेछ मलाई केही पनि थाहा छैन है, क्वालिटी कस्तो आइरहेछ, मैले बार बार फोकस चाहिँ अलिकति मिलाउन चाहिँ खोजिरहेको छु होइन। जस्ट त्यही हो। अब हामी दमक जाँदैछौँ, भक्का खानालाई गएको हो। अनि भक्का खाने ठाउँ पनि कहाँनिर हो?
दमकमा छ क्या।
ए, तर मैले देखेको ठाउँ चाहिँ भागलुङ्ग चोकमा थियो। हेरौँ अब हामी कहाँ जान्छौँ। हामीसँग आज हाम्रो प्यारो काका भाइ हुनुहुन्छ, काका भाइ टेनिस रामदामजी हुनुहुन्छ। अनि by the way who is very much famous on अहिले टिकटकमा है गाइस, because of his, म यो पहाड गएपछि खोल्छु यो कुरा, मेरो पछाडि चाहिँ अहिले मैले भन्न मिल्दैन होइन। अनि बाई the way साँच्चै हामीले मोटो भ्लगिङ जस्तो अलिअलि हातैले खिचेर तेरै दमकमा तैसँग स्टार्ट गरेको थिएँ है मैले। ओ यस, ओ यस, हिजो हामीले मोबाइलमा हातमा मोबाइल पक्रेर खिचेदेखि आज हेलमेटमा मोबाइल हालेर खिचेको बेसम्म it's going great brother, it's really going great. Oh yes. तर चिसो चाहिँ यस्तो विन्ड ब्लो गरिरहेको छ यहीँबाट होइन, भित्र छिरे। ओ यस, अब हाम्रो यार फोकस चिप्लिने रहेछ यार, दिमाग खराब गर्ने भयो नि त फोकस चिप्लेर। फोकस चिप्लेर चाहिँ दिमाग खराब गर्ने रहेछ नि त। अनि फोकस क्या क्यामेराको फोकस चिप्लिँदो रहेछ क्या आफै खिच्दा खिच्दै, which is really bad है।
के
सिधै हो त्यो। म हिजो बेलुका यही बाटो आएको गाइस, तर मलाई अहिले म आफैलाई थाहा छैन क्या अब यहाँनिर के भन्नु। मेरो पनि एउटा डग चाहिँ लिने मन छ है मलाई। अनि हिजो मैले यसो विचार गरेको, हिजो सायद I think मैले UK07 राइडरको हिजो भ्लग हेरेको थिएँ, अनि त्यहाँनिर डगको देखाइरहेको थिएँ भिडियोमा। अनि मलाई मेरो पनि पहिला छन चाहिँ थियो एउटा होइन, अनि डग, तर बिचरा it just died away.
07।
I am very much noob rider guys. मैले चाहिँ वास्तवमा हल्का ह्याङ गरेर लाइसेन्स ल्याए जस्तो देख्यो होला होइन, तर होइन, मलाई यस्तो यो तलको हाइवेतिर कुदाउनै आउँदैन यार। धेरै कुराहरू रेड प्रायोरिटी म्याप दिएर गरे हो लाइसेन्स डाइरेक्ट त्यही पनि म त्यही हो। I am not good moto vlogger guys. अनि please if you guys are watching, अनि त्यसपछि मेरो पुरानो भिडियो हेरेर चाहिँ if somebody doesn't want to watch my video, यो भिडियोमा चाहिँ हामीले क्वालिटीलाई इम्प्रुभ गर्ने प्रयास गरेका छौँ, कोसिस गरेका छौँ, त्यस कारणले गर्दा पनि तपाईँले हेर्नुपर्छ भनेर चाहिँ मलाई भन्न मन लाग्छ होइन। यदि कसैले चाहिँ सबिनजी बताउनुहोस् तपाईँको भिडियोमा छ नि किन क्वालिटी राम्रो आउँदैन, हिजोको भिडियोमा चाहिँ तपाईँले सबै रोड मात्रै खिच्नु भएछ, अगाडिको सिनेरी किन खिच्नु भएन भनेर यदि कसैले सोध्यो भने, सोध्न चाहनुहुन्छ भने म चाहिँ भन्न चाहन्छु गाइज that yesterday मैले मिलाउन सकिनँ, तर मैले भिडियो हेरेँ अनि के मिस्टेक आएको रहेछ देखेँ, एन्ड now त्यसलाई चाहिँ अलिकति सुधार्ने कोसिस गरेको छु मैले। र यो रतुवा पुल हो। अनि यस मेरो चाइल्डहुड पनि यहाँ समहाउ बितेको छ यो एरियामा चाहिँ। म क्लास 5 चाहिँ मैले यतै पढेको दमक। अनि मेरो फ्यामिली पाहाडमा भए पनि म चाहिँ यता एक्लै बस्नु पर्थ्यो, ड्याडले रुम दिइदिएको थियो। अनि तर पनि मेरो चाहिँ यता मेरो मामाको घर छ क्या यता, लिली मामाको घर छ। अनि त्यही भएर मलाई चाहिँ यता आउनु अति मन पर्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ म यता आइरहेको थिएँ। अनि आएर बढी हुन्छ नि एभ्री फ्राइडे टु स्याटरडे म यही एरियामा आउँथेँ। अहिले यस्तो ठुलो ठुलो बिल्डिङ बनाएछ, त्यस्तो थिएन यहाँ पहिला, खाली चौर थियो होइन। ओ मेरो भिडियोको फेमस दमकको के अरे फेमस गदा होइन?
फेमस गदा गदा फेमस गदा।
यस, दमकको फेमस गदा। तर हामीले राइड लिनुपर्ने वाला थियो, यो बसले गर्दाखेरि मैले राइडै लिन सकिनँ यार। मलाई हाइवेमा अलिक एक्सपिरियन्स हल्का लो छ क्या, why I don't know. कता जानु भन्नु है? भक्का भक्का।
हल्का सिधै हेर्न पर चियाहरू पत्ता छ।
अँ चिया पसल, चिया पसल त नजाउँ हौ, माथि जाउँ न फागुन चोकतिर ल।
ए सिधै तल कहाँको लेक जानु भनेको छ?
यतै तलैको।
तल पर होइन?
हो फागुन चोकतिर जाने हो? फागुन चोकतिर जाने हो?
हाम्रो त होइन नि, लेक त पर पर्छ त चिया दोकानतिर।
अँ यतै चिया दोकानतिर लेट त अहिले लेट नजाउँ क्या मैले के भन्नु।
अँ त्यो दाइले कहाँ भनेको? सामान छोडिदिइराख्यो भने ढुक्क हुन्छ नि त। सामान छोडिदिइराख्यो भने ढुक्क हुन्छ नि त।
अनि सामान त मेरो पनि छ नि त बनाउनु पर्ने मुला।
के लेख्नु ए हब
अँ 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 मेरो नि त बाइकको बनाउनु पऱ्यो होइन त अनि। सो गाइज अब हामी जाँदैछौँ कता भन्दाखेरि फागुन चोकतिर, र हामीलाई चाहिँ दमकको गोल्डन बजार ए गोल्डन गेटले चाहिँ हेभिली स्वागत गरेको छ।
गोल्डन गेट।
Thank you so much Golden Gate. ओ water किङडममा आज मङ्गोलियन हट आउँदै हुनुहुँदो रहेछ, which is my favourite singer.
आज हो
आजै होला नि
10th मङ्सिर भनेको
10th मङ्सिर भनेको आज होइन त नि?
हो र।
ए मङ्सिर चाहिँ अहिले त पुस हो यार।
मङ्सिरमा आउनु भएको
ओ ए हाम्रो वाटर पार्क भन्ने चाहिँ कहाँ छ यार?
त्यहाँनिर फन वाटर पार्क।
अँ दमक फन पार्क त माथि रहेछ, देखेँ मैले।
ए सपिङ त बेलुका बस्नुहोस् नि।
ओ यस,
आज त्यसो अर्को हामी दामी भ्लग्स गर्नुपर्छ।
ओ यस, आज हामी दामी दामी हामी आज अब दमकको फन पार्क जान्छौँ गाइज।
माथि जाउँ न त ल, दमक माथि
हिजो भिडियोमा देखेको छ होला, हामी त्यहीँ जाँदैछौँ गाइज।
बेलुका। मलाई चाहिँ लास्ट मन परेको ठाउँ है त्यो साइड लाइट बलिरहेको छ बेलुका
ओके ओके, आज हामी चाहिँ टुडे is Saturday है, आज हामी स्याटरडे खिचिरहेको भ्लगहरू हो सबै कुरा।
स्याटरडे।
I think यो भिडियो चाहिँ मन्डे ट्युसडेतिर आउँछ होला है गाइज। अनि फन पार्क चाहिँ थर्सडे स्योर, थर्सडेसम्ममा स्योर आउँछ। अनि आज चाहिँ ग्याजेटहरू पनि किन्नुपर्ने छ भ्लगिङको लागि। I think म एउटा के किन्छु, सेल्फी स्टिक किन्छु होला होइन?
सेल्फी।
सेल्फी स्टिक भन्न खोजेको भ्लगिङ गर्नलाई क्या, भ्लगिङ टाइपको लागि चाहिँ हेल्प हुन्छ।
ए हो, यहाँ भक्का छ त।
खोइ खोइ ओ यस,
कहाँ हुन्छ क्या, दामी हुन्छ क्या भक्काहरू।
ओ यस। सो हामी भक्कावाला ठाउँमा आइसकेको छौँ गाइस। यहीँ राख्दा नि हुन्छ नि है? त्यहाँ हुन्छ ल। ओके, सो अब चाहिँ let's go to eat, have some भक्काज। Aunty भक्का खाऊँ न है। ओके, सो म चाहिँ अर्को च्यानलको लागि पनि अब कन्टेन्ट बनाउनु पर्ने हुन्छ, म त्यता खिच्छु है त।